सो योभन्दा पहिलाको भिडियोमा हामीले युनिट 7 कभर गरेका थियौँ र यो भिडियोमा हामीले युनिट 8 कभर गर्नेछौँ। सो युनिट 8 मा के रहेछ भन्दाखेरि बिजनेस एनालिटिक्सको बारेमा छ। सबभन्दा पहिला हामीले कभर गर्छौँ इन्ट्रोडक्सन, त्यसपछि manager and decision making, business analytics, analytic process, descriptive analytics, predictive analytics, prescriptive analytics र प्रेजेन्टेसन टुल्सको बारेमा पढ्छौँ। यो 7 our lecture रहेछ, तर we will cover less than 15 minute or 15 minute, खै कति लाग्छ हेरौँ हैन। अनि इन्ट्रोडक्सनबाट स्टार्ट गरौँ। बिजनेस एनालिटिक्स भनेको के हो? Introduction. Business analytics is the process of using data to improve business decision. Business analytics भनेको डाटालाई युज गरेर बिजनेस डिसिजन इम्प्रुभ गर्ने प्रोसेस हो। आजकल सबै organisation, bank, college, e commerce, hospital सबै डाटा कलेक्ट गरिन्छ, तर त्यो र डाटाले मात्र फाइदा हुँदैन। डाटालाई एनालाइज गरेर, इन्टरप्रेट गरेर अनि त्यसलाई एक्सनेबल डिसिजनमा कन्भर्ट गर्नुपर्छ। यो पुरै प्रोसेसलाई बिजनेस एनालिटिक भनिन्छ हामीले। सो यो भयो यसको introduction. What happen in the past त्यसलाई डिस्क्रिप्टिभ भन्छ। अनि प्रेडिक्टिभ भनेको जुन फ्युचरमा ह्यापेन हुनेवाला छ र यिनीहरूलाई हेरेर डिसिजन लिन्छ, त्यसलाई बेस्ट डिसिजन लियो भने what is the best decision, त्यसलाई प्रिस्क्रिप्टिभ भनिन्छ। So BA means business analytics helps business make fast, evidence based, accurate र स्मार्ट डिसिजन लिनमा। सो अब नेक्स्ट हाम्रो सेकेन्ड नम्बर रहेछ managers and decision making. Decision मेकिङको types रहेछ। सो अब यो कभर गर्छौँ। In an organization manager have to take daily, weekly strategy decision. म्यानेजरहरूलाई daily yeah Vikli strategic decision लिनुपर्छ। डिसिजन हाम्रो तीन टाइपमा डिभाइड छ, एउटा स्ट्रक्चर डिसिजन, अनस्ट्रक्चर र सेमी स्ट्रक्चर। अनस्ट्रक्चर भनेको स्ट्रक्चर भनेको सबभन्दा सुरुमा रहेछ यी नम्बरमा क्लियर रुल्स रेगुलेसन हुन्छ, क्लियर स्टेप हुन्छ, रिपिटेटिभ यिनीहरू भइरहेको हुन्छ। स्ट्रक्चर डिसिजन भनेको जस्तै एटेन्डेन्स रिपोर्ट बनाउनु छ भने यिनीहरू डेली भइरहेको हुन्छ हैन, बेस्ड अन रुलमा डेली रिपोर्टहरू बनाइरहेको हुन्छ। ब्याङ्क लोन एप्रुभल गर्नु छ भने त्यो पनि रुल बेस चलिरहेको हुन्छ। अनि अनस्ट्रक्चर डिसिजन भनेको त्यसमा केही रुल हुँदैन, नो रुल, अनसर्टेन हुन्छ, एनालिसिस त्यसको लागि चाहिन्छ। जस्तै हामीले न्यू मार्केटमा इन्ट्री गर्न खोजिरहेछौँ भने इन्ट्री गर्ने कि नै त्यो हाम्रो कन्फ्युजन हुन्छ, त्यो अनस्ट्रक्चर डिसिजन हुन्छ। मिन्स त्यसमा केही रुल हुँदैन, अनसर्टेन हुन्छ। अब त्यसको लागि हाम्रो राम्रो एनालिसिस हुनु पर्यो। सेमी स्ट्रक्चर डिसिजन भनेको यसको पनि हाफ, यसको पनि हाफ, हाफ रुल हुन्छ, हाफ जजमेन्ट हुन्छ। इक्जाम्पल इम्प्लोइ पर्फर्मेन्सलाई इभ्यालुएट गर्नलाई यो यसको इक्जाम्पल हामी लिन सक्छौँ सेमी स्ट्रक्चर डिसिजनको। How manager use data for decision. Data कसरी म्यानेजरहरू युज गर्छ? So how manager use data for decision, अब यो कभर गर्छौँ। Data eliminate bias, remove guess work, means guess गर्नु पर्दैन, एक बायसहरू हटाउँछ डाटाले। अनि हेल्प्स डिटेक्ट ट्रेन्ड, ट्रेन्ड के चलिरहेछ मार्केटमा त्यो डिटेक्ट गर्न हेल्प गर्छ। Make future planning for a more accurate, future प्लानिङको लागि डाटाले एकुरेट, सपोज हामीसँग डाटा छ भने त्यही डाटाको बेसमा हामीले जस्तो हाम्रो पहिला चाहिँ प्रोफिट भएको छ भने त्यही पहिला के के गरेको थियो त्यो भएर प्रोफिट भएको थियो भने त्यो हामीसँग डाटा छ भने नेक्स्ट पनि हामी त्यही गर्यो भने प्रोफिट हुन्छ। अनि पछि पछि के के अझै राम्रो भएको थियो त्यो डाटामा के के नराम्रो थियो भने त्यसलाई सुधार्यो भने, नयाँ ट्रेन्ड गर्यो भने त्यसमा हाम्रो ट्रेन्ड्स, नयाँ ट्रेन्ड्सहरू डिटेक्ट गर्न पनि हेल्प हुन्छ। Modern managers are data driven decision maker भनेको मोडर्न जति म्यानेजर हुन्छ त्यति उनीहरूले डिसिजनमा अलि नयाँ र राम्रो डिसिजन लिन्छ। सो अब हाम्रो नेक्स्ट टपिक रहेछ, Next topic the business analytics process. यिनीहरूको प्रोसेस पाँचवटा छ। सबभन्दा सुरुमा डाटा कलेक्सन, डाटालाई कलेक्ट गर्नु, डाटा प्रिपेरेसन, त्यसपछि डाटा एनालिसिस, इन्टरप्रिटेसन, त्यसपछि डिसिजन मेकिङ। डाटा कलेक्ट गर्छ सबभन्दा सुरुमा। बिए प्रोसेसमा सबभन्दा पहिला स्टेप डाटा कलेक्ट गर्नु। कम्पनीले डाटाहरू कलेक्ट गर्छ भेरियस सोर्सबाट।
जस्तै सेल्सबाट, कस्टमरबाट, सेन्सरहरूबाट, वेबसाइटबाट, बिलिङबाट, यिनीहरू क्यामेराबाट, यो सबैबाट डाटा कलेक्सन गर्छ कम्पनीले, कम्पनीलाई बेटर बनाउनु छ भने। अनि त्यसपछि डाटा कलेक्ट गरेकोलाई त्यो डाटाबाट डर्टी डाटा हटाउँछ, डुप्लिकेट डाटा हटाउँछ, मिसिङ जुन अनक्लियर हुन्छ त्यो उनीहरूले क्लिन गर्छ, राम्रो बनाउँछ, राम्रो राम्रो डाटा राख्छ हैन, जुन पछि युजफुल हुनेवाला छ, इररहरू फिक्स गर्छ। त्यसपछि स्टेप 3 मा के गर्छ भन्दाखेरि त्यसलाई एनालाइज गर्छ। टुल्स जस्तै पाइथनहरू, एक्सेल, पावर बीआई यिनीहरू युज गरेर प्याटर्नहरू, कोरिलेसनहरू, ट्रेन्ड एनालाइज गरिन्छ। अनि स्टेप नम्बर 4 मा त्यो एनालाइसिस पछि रिजल्टलाई अन्डरस्ट्यान्ड गरिन्छ। अनि अन्डरस्ट्यान्ड सेल्स यस्तो बढेको छ, कस्टमर रिटेन्सन घट्यो भनेर यो इन्टरप्रिटेसन गरिन्छ। त्यसपछि अनि स्टेप 5 मा लास्टमा हामी डिसिजन मेकिङ गर्छौँ। Final output is applied. Final आउटपुटलाई business डिसिजनमा apply गरिन्छ। इक्जाम्पल, एड इन्क्रिज गर्नुपर्छ कि प्राइस एडजस्ट गर्नुपर्छ कि, जुन हामीले पहिला सीसीटीभी क्यामेरा या पहिला जुन हामीले ध्यान दिएका थियौँ, डाटा कलेक्सन गरेका थियौँ, त्यसलाई हामीले डिसिजन लिनुपर्छ हैन, यो राम्रो भयो कि राम्रो भयो छैन, त्यसलाई एनालाइज गरेर अनि फिल्टर गर्दै गर्दै डाटा एनालाइसिस गर्दै इन्टरप्रिटेसन गर्दै सेल्सलाई सबैले बुझ्दै सबै के के कुरा राम्रो भएछ राम्रो भएको छैन त्यही आधारमा हामी डिसिजन लिन्छौँ। जस्तै एड बढाउनु छ कि हामीलाई एड बढायो भने अझै हाम्रो बिजनेस राम्ररी चल्छ कि, यिनीहरूबाट ध्यान दिइन्छ डाटा कलेक्ट गरेर। अनि डाटा कलेक्ट गरेर डाटाकै आधारमा यिनीहरू स्टेपहरू फलो हुन्छ। So number 4, descriptive analytics. Descriptive एनालिटिक्समा के हुन्छ भन्दाखेरि पास्टमा के भयो भनेर मैले सुरुमा पनि भनेको थिएँ। डिस्क्रिप्टिभ एनालिटिक एउटा सुरुमा यो तीनवटा थियो हैन, यो तीनवटा नै हो डिस्क्रिप्टिभ, यिनीहरू हो डिस्क्रिप्टिभ, प्रिडिक्टिभ र प्रिस्क्रिप्टिभ जुन अगाडि आउनेवाला छ। सो यो descriptive analytics, what happen in the past, summarize data to create report. पास्टमा के भयो त्यो डाटालाई समराइज गरेर रिपोर्ट बनाउँछ। युज के के हो भन्दाखेरि आइडेन्टिफाई ट्रेन्डहरू आइडेन्टिफाई गर्ने, डिटेक्ट गर्ने प्रब्लमहरू, पर्फर्मेन्सहरू मेजर गर्ने। यिनीहरूको टुल्स के के हो, ड्यासबोर्डबाट रिपोर्ट आउँछ, ग्राफ हुन्छ, पिभोट टेबलमा यिनीहरूको एनालिटिक्सहरू हुन्छ। यिनीहरू यही टुल्सबाट हेर्न सकिन्छ यिनीहरूको डाटाहरू। र जस्तै इक्जाम्पल एउटा छ, Daraz studying last month sales report to find out which product sold the most. दराजले पहिला लास्ट मन्थमा हेर्छ कति सेल्स रिपोर्ट, कुन चाहिँ सामान बढी बिक्रीमा छ, त्यस्तै अनुसार यिनीहरूले सामानहरू पनि राख्छ, प्राइस बढाउँछ, घटाउँछ। प्रिडिक्टिभ एनालिटिक्स भनेको what will happen in the future, फ्युचरमा के हुन्छ, mathematic statistically machine learning use गरेर प्रिडिक्ट गर्छ यिनीहरू प्रोसेसहरू साइन्टिफिकली। सो त्यही छ यहाँ the process of making. अब यसको use case, will the customer buy the product next time, कस्टमरले अर्को पालि प्रोडक्ट किन्छ किन्दैन। Will the bank loan default भनेको ब्याङ्क लोन डिफल्ट हुन्छ कि नै। Weather forecast, market demand next month कस्तो हुन्छ। टुल्स यिनीहरूको regression model, decision tree, neural network, time series forecasting. Example यिनीहरूको टुल्सहरू यो हो, मैले यहाँ फिगर पनि हालिदिएको छु। रिग्रेसन मोडलमा के हुन्छ भन्दाखेरि if company increase advertisement by 10,000ले advertisement बढाइरहेछ भने उसको सेल्स पनि इन्क्रिज हुनु पर्यो 5%ले। यसको मतलब के हो भन्दाखेरि वान भेरिएबलले अर्को भेरिएबल पनि कस्तो चेन्ज भइरहेछ त्यसले एनालाइज गर्ने स्ट्याटिक्सलाई रिग्रेसन मोडल भनिन्छ। यो इक्जाममा त्यस्तो डिटेलमा त सोध्दैन जस्तो छ। डिसिजन ट्री भनेको यस अर नोमा क्वेसन ब्रान्च जस्तो हो। डाटालाई लोजिकली डिभाइड गरेर बिजनेस बेस्ट डिसिजन फाइन्ड गर्न हेल्प मिल्छ। अनि न्युरल नेटवर्क भनेको न्युरल नेटवर्क भनेको ह्युमन ब्रेन जस्तो लर्निङ मोडल हो हैन। लार्ज र कम्प्लेक्स डाटाहरू प्याटर्नहरू फाइन्ड गर्ने भेरी पावरफुल हो यो। Face recognition, speech recognition, fraud detection, self driving car यिनीहरू भयो हैन। ब्याङ्कले फ्रड ट्रान्जेक्सन डिटेक्ट गरेर न्युरल नेटवर्क युज गर्छ। यिनीहरू कम्प्लेक्सहरू न्युरल नेटवर्कमा पर्छ। सो यही भयो यिनीहरूको टुल्स। यसको इक्जाम्पल एउटा रहेछ Foodmandu estimating how much order will increase during Dashain. Dashain आउँदा कति हाम्रो सेल्स इन्क्रिज हुन्छ भनेर त्यो उनीले फुडमान्डुहरूले प्रिडिक्ट गर्छ, त्यसलाई प्रिडिक्टिभ भनिन्छ। Guess for the future, scientific prediction. अब रहेछ prescriptive analytics number 6। What is the best decision? Support suggesting the best action based on the predictive result. के हुन्छ हाम्रो बेस्ट डिसिजन भन्न यसको use case transportation route optimize गर्नु, setting the best price, optimize inventory, maximize profit होस् भनेर डिसिजन लिनुपर्छ। अप्टिमाइजेसन टुल्स भन्ने के के हुन्छ भन्दाखेरि optimization model, best solution find गर्ने म्याथमेटिकल टुल हो optimization model. Like cost minimize गर्ने, प्रोफिट म्याक्सिमाइज गर्ने, टाइम रिड्युस गर्ने, सबसे बेस्ट एन्सर फाइन्ड गर्ने म्याथ टेक्निक हो अप्टिमाइजेसन मोडल। सिमुलेसन भनेको रियल वर्ल्ड सिचुएसनको डिजिटल मोडल बनाएर टेस्ट गर्ने टुल हो। Next AI based recommendation system भनेको युजर बिहेभियर एनालाइज गरेर सजेस्ट दिनु एआई टुल हो। इक्जाम्पल रहेछ Uber suggesting best route, avoiding traffic, saving time. Summary prescriptive भनेको what should we do now. अब हामीले के गर्नुपर्छ? Presentation tool. Presentation tool is the last topic. Presentation tools. After analysis the result must be presented in a clear, visual, easy to understand format. Analysis पछि रिजल्ट हाम्रो clear, visual, easy to understand फर्मेटमा प्रेजेन्ट गर्नुपर्छ। कमन टुल्स भयो हाम्रो dashboard, real time visual display of key performance indicator, example Power BI dashboard यिनीहरू भयो हैन। Data visualization, chart, graph, table, line, pie chart, etc. रिपोर्ट्सहरू, formal business report with summary and insight. त्यसपछि हाम्रो story telling tools, PowerPoint, Tableau story, Google Data Studio. Why presentation matter, easy for manager to understand, म्यानेजरलाई बुझ्नलाई सजिलो, डिसिसन फास्ट हुन्छ, डाटाको इम्प्याक्ट बढ्छ। Good presentation is equals to good decision, राम्रो प्रेजेन्टेसन भयो भने राम्रो डिसिसन हुन्छ। सो फाइनल समरी पनि रहेछ इक्जामको लागि अलिकति इम्पोर्टेन्ट। बिजनेस एनालिटिक्स भनेको डाटा को इन्साइट, डिसिसन, डाटाभित्र पनि राम्रो डाटा चुनेर त्यसलाई डिसिसन लिनमा सहयोग गर्नुलाई business analytics. Include descriptive, descriptive भनेको पास्टको हेर्ने, पास्टको डाटा, प्रिडिक्टिभ फ्युचरको डाटा हेर्ने, त्यसपछि पास्टमा के भएको थियो, फ्युचरमा के हुन सक्छ, प्रिस्क्रिप्टिभ अब कस्तो डिसिजन लिनुपर्छ भनेको त्यही भनेको बिजनेस एनालिटिक्स भयो। डाटाबाट प्युरिफाई गर्ने, राम्रो डाटा निकाल्ने, राम्रो डाटाबाट डिसिजन लिन सक्ने। अनि त्यो इन्क्लुड के केले हुन्छ भन्दाखेरि डिस्क्रिप्टिभ पास्टमा के के पास्टको डाटालाई एनालाइज गर्ने, फ्युचरमा के के हुन सक्छ त्यो एनालाइज गर्ने र त्योबाट डिसिजन लिने टेक्निक यो बिजनेस एनालिटिक्स भयो। म्यानेजर डिसिजन मेकिङ टाइप कस्तो कस्तो हुन्छ, स्ट्रक्चर्ड हुन्छ, यो भिभिआई क्वेसन जस्तो लाग्यो मलाई, सरले पनि भन्नुभएको थियो। स्ट्रक्चर्ड हुन्छ, अनस्ट्रक्चर्ड हुन्छ, सेमी स्ट्रक्चर। स्ट्रक्चर भन्नेमा क्लियर हुन्छ, जहिले पनि भइरहेको हुन्छ त्यस्तो डिसिजन कम्पनीमा। अनस्ट्रक्चर भनेको अनक्लियर हुन्छ, कहिलेकाहीँ मात्र हुन्छ। सेमी स्ट्रक्चर भनेको हाफ यो हुन्छ स्ट्रक्चर र हाफ अनस्ट्रक्चर, दुवैको मिक्स हुन्छ। Data driven decision is equals to more accurate, जति डाटाको भित्र घुस्यो त्यति हाम्रो एकुरेट हुन्छ यिनीहरू। अब बिए प्रोसेस, बिजनेस एनालिटिक प्रोसेसमा डाटा कलेक्ट गर्ने, क्लिन गर्ने, एनालाइज गर्ने, इन्टरप्रेट गर्ने, डिसिजन लिने, यो पाँचवटा स्टेपमा पढेका थियौँ हामीले अघि माथि। डिस्क्रिप्टिभ एनालाइसिसमा explain the past, use report, dashboard. Predictive means predict the future, use ML models. Prescriptive analytics भनेको suggest the best action, Use optimization tool. Presentation tool भनेको dashboard, visualization, report, story telling. So आजको टपिकमा हाम्रो यति थियो। नेक्स्ट भिडियोमा हामी नेक्स्ट डे हामी युनिट 9 कभर गर्नुपर्छ। क्लाउड कम्प्युटिङ लास्ट बात छ, 5 hour lecture, but we will cover. हेरौँ कति मिनटमा कभर हुन्छ त्यो पनि। यो भिडियो त अलि बढी भयो। सो अर्को भिडियोमा हामी क्लाउड कम्प्युटिङ हेर्छौँ। आजको लागि धन्यवाद।